Welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म हाम्रो गोठतिर जाँदैछु गाइस। आज चाहिँ रमाइलो हुने भयो। मैले चाहिँ आज यो लगेर जाँदैछु गाइस। म चाहिँ लागिसकेको छु गोठतिर गाइस। म चाहिँ लागिसकेँ गाइस गोठतिर। चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई चाहिँ, होइन। अहिले चाहिँ मौसम पनि अच्छा गरिदिएको छ, होइन। एक्लै गइरहेको छु गाइस। के गर्नु यार, बुढी छैन। बुढी भन्दा नि पहिला कुरा त गर्लफ्रेन्ड छैन, होइन। अब चाहिँ बनाउने चाहिँ सोचमा हो, तर भेटेको छैन ल। के गर्नु गाइस यार, कुहिरो लागेर चाहिँ खतरा भइरहेको छु के यहाँनिर, होइन। म चाहिँ यता वनतिर आइपुगेको छु। अझै लाग्छ हामीलाई 1 घन्टा जति गोठ पुग्न चाहिँ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ तल, ऊ यता बाटो देखिरहेको छ नि, यता यो घरनिरदेखि सिधै उता जाने लागिरहेको छु म चाहिँ। त्यहाँबाट जानुपर्छ हामी चाहिँ है। म लागिसक्यो गाइस। पानी त यस्तो छ गाइस, के भन्ने यार। बर्खा लागिसक्यो यार, पानी यस्तो छ मलाई के भन्ने। गाइस, मैले देखाएको ठाउँ, अघि नै देखाएको ठाउँ चाहिँ यहाँनिर हो है। यहाँनिर उहाँदेखि देखाइरहेको थिएँ नि, ऊ त्यो डाँडादेखि। चाहिँ यहाँबाट पनि लगत्तै जानुपर्ने भएको छ, सिधै जानुपर्ने भएको छ यहाँबाट पनि। यो चाहिँ धान हो है गाइस, धान चाहिँ केराको बोट है। यस्तो छ यार बाटो। बाटो पनि यस्तो छ यार, माटो पनि। खुट्टा यत्को नै पुग्यो। ए, म कि ढलेर यस्तो भएको छ यार, पाटाभरि देख्न सक्नुहुन्छ यार। बाटो नै ब्लक छ त यार, कसरी गइदिने? छु। ए यार, वनमा यार एक्लै एक्लै हिँड्नुपर्छ है। यसो गोठतिर गइदिउँ न भनेर आएको। कोही पनि छैन यार। यस्ता कबाडी चप्पल भएछ भने यो चिप्ली चिप्ली गर्छ यार ओह्रालोमा हिँड्दाखेरि। हेर्नु न यार गाइस, कहाँ पुग्छ यार मान्छे, कहाँको बाटो हिँडिरहेछ, कहाँ जाने भनेर हिँडिरहेछ, चप्पलले ल्याङ गरिदिइरहन्छ भने। कुहिरो लागेर थपक्कै भएको छ त्यहाँ। यति छिटो किन हिँड्यो होला नभन्नु होला है, यति लङ बाटो छ कि मैले चाहिँ भिडियो बनाइरहेको छु। भिडियो चाहिँ क्लिप गर्दै बनाउँदै, क्लिप गर्दै बनाउँदै गरिरहेको छु है। त्यही भएर चाहिँ यति छिटो म 6-7 मिनटमै एडिट गर्न आइदिएको, नत्र गाइस टन्न टाइम लाग्छ। तल जानुपर्ने छ, तल यहाँनिर यस्तो भएर जानुपर्ने भएको छ। अहिले चाहिँ म हिर्कन्छु। यो चाहिँ दोछर भन्नेतिर जाने बाटो हो। यो चाहिँ मेरो गोठ जाने बाटो हो। म चाहिँ यतापट्टि लाग्छु। म चाहिँ लागेँ गाइस। हाम्रो चाहिँ नयाँ बाटो खनेको रे, यस्तो छ यार नयाँ बाटो। के बाटो यस्तो? वन जङ्गलको बाटो यस्तो छ। खतरनाक बनाएको छ त्यहाँ। ओ माटो। मेरो बाटो चाहिँ कताबाट हो? यताबाट हो रे। यस्तो छ अरे, खनेर गइरहेको छौँ। कति बनाएको छ यार, सल्लाह पनि फालिदिएको छ। टोक्ने। डर। हामी चाहिँ यो जुन देखिरहेको छ नि, यो चाहिँ रिजा गाउँ हो। योहरू अनि त्यो कुहिरो लागेर होइन, पुरा खतरा भएको छ।
रुइजा गाउँ। म चाहिँ यहाँ चाहिँ जानुपर्छ तल। यहाँनिर पुग्छु अनि यहाँबाट सिधै जान्छु। म चाहिँ यहाँनिर आइपुगेछु गाइज। देख्न सक्नुहुन्छ मलाई। म चाहिँ पनि उस्तै छु। अलि अघि उठेर आएको गाइज, त्यही भएर यस्तो देखिरह होला। अब ह्यान्डसम त छैन होला होइन, तर पनि इफेक्ट लगाएर ह्यान्डसम देखिनुपर्छ है। हेर्नुहोस्, म जाने गन्तव्य चाहिँ उहाँ यो खोलानिर अलिअलि देखिन्छ खोला चाहिँ, खोलाको चाहिँ माथि हो। ठ्याक्कै भन्नुपर्दा होइन, म तपाईँहरूलाई देखाइदिन्छु नि कहाँनिर पुग्ने भनेर। ऊ यहाँनिर सेतो सेतो खोला देखिन्छ नि, त्यसको माथिनिर जाने म चाहिँ। ऊ यहाँनिर पुल छ, त्यो गाउँमा जाने चाहिँ त्यो पुलदेखि जानुपर्छ। यहाँबाट ढिकबाट ढिकबाट माथि पुऱ्याएर म चाहिँ तल पुग्छु अब। यहाँनिर फाइनली म यता आइपुगेँ। अझै छ होला गाइस, 20-25 मिनटको बाटो चाहिँ छ होला अझै। हिँड्ने चाहिँ अझै 20-25 मिनटको बाटो छ जस्तो लागिरहेछ भन्दा नि लाग्छ त्यति त लगभग। मैले चाहिँ भिडियो छोटो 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 बनाउँदै छिटो छिटो हिँडिरहेको छु, त्यसैले तपाईँहरूले 2-4 मिनटमै पुगे जस्तो लाग्छ होला, तर त्यस्तो चाहिँ होइन गाइज। त्यहाँनिर गएर तल पुग्नुपर्ने छ, त्यो सेतो सेतो भाग देखिने। भिडियो चाहिँ क्लिप गर्दै बनाइरहेको छु म, किनकि धेरै लङ टाइम बनायो भने भिडियो चाहिँ लङ हुन्छ नि त, त्यसैले। च्याउ रे गाइस, च्याउ चाहिँ नखाने च्याउ है। च्याउ पनि उम्रिसकेको छ वनतिर। यो चाहिँ हाम्रो बारीहरू हो, जुन तपाईँहरू देख्नु भइरहेको छ। लगभग गाइस बल्ल तल्ल चाहिँ धेरै माथिबाट आइपुग्यो। अब केही समयमै म मेरो घरमा पुग्न लाग्न लागेको छु। यो चाहिँ मेरो घर, सानोतिनो झुप्रो। केरा लायो भने चाहिँ हाम्रो पाताहरू अलि माथि खाली भागमा चाहिँ जोत्न आएको हो हामीहरू। खोला पनि ठुलो भइसकेको छ गाइस। फाइनली म आइपुगेँ अब।
यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोहरूमा लाइक, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आजको हाम्रो भ्लग यहीँ नै टुङ्गिन्छ गाइज। Bye bye.